आज तपाईँहरूको जुन चाहिँ सोनादामा संयुक्त र्‍याली भएर है एउटा जनसभामा परिणत भयो, यो प्रसङ्गमा तपाईँहरूको जुन चाहिँ चुनावी सभा छ, यो विषयमा तपाईँले भनिदिनुहोस्।
यो आज हाम्रो संयुक्त जनसभा, यो र्‍याली भएर यो जनसभामा परिणत भयो। यो हाम्रो जनसभा चाहिँ अब चुनावी जनसभा हो। अब हाम्रो उम्मेदवार छ, तृणमूल कङ्ग्रेसको उम्मेदवार अथवा गोजमुमोद्वारा समर्थित श्री अमरसिंह राईलाई विपुल मतले जिताउनुको निम्ति आह्वान गर्नुको निम्ति यो विशेष यो सभा राखिएको हो।
एनआरसी सम्बन्धमा तपाईँले बोल्दै हुनुहुन्थ्यो अघि भाषणमा है, त्यो सम्बन्धी पनि छोटकरीमा बताइदिनुहोस्।
यो एनआरसी चाहिँ मैले धेरैपल्ट बोल्दै आइरहेको छु। एनआरसी चाहिँ अब यहाँ भन्दैछ कतिजना साथीभाइहरूले, एनआरसीले हामीलाई भेट्दैन, हाम्रो राष्ट्रिय सुरक्षा कवच छ 23 अगस्त 1988को भनेर, र त्यो सुरक्षा कवचले काम गर्ने हो भने चाहिँ आसाम पनि भारतको एउटा अङ्ग हो। त्यहाँ एनआरसी लागू भइसकेपछि 40 लाख डी भोटर भए, 40 लाखमा 2, 2.5 लाख गोर्खाहरू परेको छ। अनि त्यो राष्ट्रिय सुरक्षा कवचले काम गर्ने भए चाहिँ त्यो 2, 2.5 लाख गोर्खाहरू कसरी डी भोटर भए? अनि एनआरसी आसाममा लागू भइसकेपछि 16 जनाले आत्महत्या गरे, तीमध्ये दुईटा गोर्खा छ, कसरी त्यो भए त? र यो यहाँ गोर्खाहरूलाई भेट्दैन भन्ने प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको पनि त्यहाँ सुनियो। तर यो त हैजा जस्तो हो। एनआरसी बङ्गालमा भएपछि every resident, every citizen of West Bengal भारतको नागरिक छ, उनीहरूलाई भेट्छ यसले।
यहाँनिर अहिले चर्चामा आउँदैछ है, जुन चाहिँ प्रकारको गठबन्धन छ टिम तृणमूल कङ्ग्रेस र गोजमुमो विनयपन्थीको र विकासपन्थी र यो लडाइँ चाहिँ विकासपन्थी र गोर्खाल्यान्डपन्थीको लडाइँ हो भन्ने चर्चामा आउँदैछ, यसमा तपाईँको भनाइ के छ?
यो गोर्खाल्यान्ड भन्ने कुरो चाहिँ के हो भन्दाखेरि नि, यो एब्स्ट्र्याक्ट फर्म हो। गोर्खाल्यान्ड भन्ने चिज चाहिँ एब्स्ट्र्याक्ट, अघि मैले भने नि, यो चाहिँ दुई तिनजना नेताहरूले, एउटा पार्टीले जब आफू कमजोरी हुन्छ, जब चुनाव आउँछ, त्यति बेला चाहिँ गोर्खाल्यान्डको शब्द निकाल्छ, त्यो जाति र माटोको कुरा गर्छ। गोर्खाल्यान्ड इन रियालिटी हेर्नु हो भने यो एब्स्ट्र्याक्ट फर्म हो। म 2013 सालमा, 2002 सालमा जब म बिएसयूको काउन्सिलर थिएँ, त्यति बेला हामीले प्राइमेरी टिचरको इन्टरभ्यू राखेर छोडेको थियौँ। र 2013 सालमा जिटिए भइसकेपछि उहाँले त्यही प्यानलमा थपथाप गरेर त्यही नियुक्ति गरे। र कालिम्पोङको एउटा घरमा दुईजनाले नोकरी पाएछ। उहाँहरू अब सबै एलिजिबल थियो होला, उहाँहरू पाएछ बस्तीको ठाउँमा। र बेलुका बस्दै गर्दा चुलामा कुरा भएछ, ए माइला, हाम्रो त गोर्खाल्यान्ड भयो नि हौ, दुईजना नोकरी पायौँ, हाम्रो त घरमा अब कोही बेकारी छैन, हाम्रो त गोर्खाल्यान्ड भयो नि। र साधारण जनताले बुझेको गोर्खाल्यान्ड चाहिँ यो है, यो काम चाहिँ हामी गर्दैछौँ अहिले।
यसबाहेक अब तपाईँहरूको प्रोग्राम कहाँनिर गर्नुहुने अब?
अब योदेखि अब लाटपञ्चायत छ, 11 तारिक चिफ मिनिस्टर दार्जिलिङ आउँदैछ, सम्भवतः 12 तारिक खरसाङमा चिफ मिनिस्टरको प्रोग्राम हुन्छ र चारैतिर व्यापक छ अहिले यो हाम्रो कार्यक्रम, मतलब बिसाएको छैन हामीले।